जानु परेन, सबै यहाँ बताइसक्नु भएको छ। So I pretty much go to the subject matter. अब यसमा अस्ति नरेश दाइले भन्नुभयो जस्तो युबिसीको प्रेजेन्टेसन, त्यसलाई अलिकति म त्यसको टाइम बढी स्पेन्ड गर्ने चाहिँ यो टेक्नोलोजी भन्दा पनि हाम्रो अलिकति एजुकेसनमा कस्तो किसिमको चाहिँ हामीले परिवर्तन ल्याउन खोजिरहेछौँ यो कामबाट भन्नेमा जान्छु म। यसमा अब केही स्लाइडहरू चाहिँ नेपालको बारे छ, त्यो सायद तपाईँहरूलाई मैले सबै भनिराख्नु नपर्ला, त्यसको चाहिँ I just quickly go through that. Okay, so briefly हाम्रो संस्थाको बारे के हो भन्ने एउटा तपाईँलाई यसो एउटा जानकारी दिनेछु पहिला। त्यसपछि चाहिँ अब एजुकेसन डेभलपमेन्ट नेपालको कुन सिचुएसनमा कहाँ छौँ हामी अहिले, चुनौतीहरू के के छन्, अब प्रायः त तपाईँलाई थाहा पनि छ होला यसमा। अनि यो शिक्षामा प्रविधिको प्रयोग किन गर्ने भन्ने एउटा प्रश्न आउँछ, त्यसबाट हाम्रो विचार के के छन्, त्यसमा हाम्रो अनुभवहरू के के छन्, त्यो तपाईँहरूलाई के त्यसको चाहिँ म सेयर गर्न चाहन्छु। कस्तो किसिमको हामीले अहिलेसम्म यसको रिजल्ट के पाइरहेछौँ र चुनौतीहरू अरू के छन् अगाडि बढ्नको लागि भन्ने कुराहरू यसको चाहिँ क्विकली यिनीहरू दिनेछु। यसमा यसो गरौँ न, बिचमा तपाईँलाई केही एउटा केही एकदमै सोध्न मन लागेको प्रश्नहरू स्लाइड सम्बन्धी छ भने रोक्नु भए पनि हुन्छ, त्यो लास्टसम्म गर्नु भन्दा नि let's keep it very informal, त्यो गर्दाखेरि अझै रमाइलो होला कि। So this is not a very academic presentation, त्यो हुँदाखेरि let's make it interactive and अलिक त्यो गर्दा रमाइलो होला कि, इफेक्टिभ पनि हुन्छ जस्तो लाग्छ। सबभन्दा त I think very happy. अब यो यहाँ आएर म जति पनि छलफल गरेँ, युबिसीमा छलफल भयो, युबिसीमा त एकाडेमिक रिसर्चहरूको कुराहरू भयो, त्यहाँ सायद अलिक पार्टनरसिपहरू पनि थुप्रै थुप्रै कोलाबोरेसनको पनि त्यहाँ मैले बाटोहरू चाहिँ पाएको थिएँ। त्यसबाहेक अरू के रमाइलो, हिजो पनि म यहाँ केही साथीहरूसँग भेटघाट भएको थियो, साँझमा भेटघाट भयो, नरेशसँग यसपालि धेरै लामो कुरा गर्न पायो, बिहान बेलुका वाकमा जाँदाखेरि र हामी चिया खाने धेरै गफहरू गऱ्यौँ। एउटा के सबैमा हाम्रो कमन उ पाइन्छ भन्दा थ्रेड छ भन्दाखेरि यो शिक्षामा चाहिँ हाम्रो के चेन्ज हुनुपर्छ भन्ने चाहिँ हामी धेरैलाई अनुभव भयो। मैले यहाँको एकदम वन्डरफुल स्टोरिजहरू पनि सुनेँ। कतिपय मान्छे तपाईँहरू यहाँ आएर तपाईँको छोराछोरीहरूलाई सबैलाई युनिभर्सिटी पढाइसक्नु भएपछि आफू पनि पढेर केही गर्ने त्यो interest, the desire to learn भनौँ न, त्यो धेरै अपर्च्युनिटीहरू अब यो क्यानाडामा, युएसतिर अरू ठाउँमा पाइन्छ र नेपालमा पनि किन छैन त त्यो, किन हामीले त्यस्तो किसिमको चाहिँ एउटा लर्निङ, the desire to लर्नलाई चाहिँ हामीले त्यसलाई अझै कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ धेरै सोचहरू चाहिँ हाम्रो पनि आइरहेको हुन्छ। त्यसैले त्यो पृष्ठभूमिमा चाहिँ म यसलाई अगाडि बढाउँछु। अब हाम्रो चाहिँ एउटा एनजिओ भन्छौँ भन्ने बेलामा, तर यो चाहिँ हाम्रो समाजको एउटा समाज सोसियल बेनिफिट अर्गनाइजेसन भन्न चाहन्छु म। एनजिओ भन्नुभन्दा पनि we're more social benefit organization. NGO किन त भन्दा अब दर्ता गर्दा अरू केही गर्नै मिल्दैन नेपालमा, एनजिओ नै हुनुपर्छ भन्छन्। र यसको चाहिँ हाम्रो दुईवटा मुख्य हामीले चाहिँ समस्याहरू समाधान गर्न हामी यो ओइले नेपालमा हामी एस्टाब्लिस गरेको। एउटा चाहिँ शिक्षामा गुणस्तरको हामी वृद्धि गर्नुपर्नेछ। अब हामी सबै नै प्राय I'm pretty right that सबैजना हामी नेपालमा नै स्कुल पढेर आयौँ, प्राइभेट स्कुलै पढौँ वा पब्लिक स्कुलै पढौँ, के हो त भन्दा हामी चाहिँ नि मेमोराइज गर्ने, रट्ने, त्यसलाई गर्ने, जाँचमा बस्यो, जाँचमा जे जे सुनेको छ त्यही लेख्ने र क्रिटिकल थिङ्किङ भन्ने हाम्रोमा कमै छ। त्यो सायद नभएको होइन, छन पनि छन्, तर पनि त्यो एउटा गुणस्तरमा अभिवृद्धि गर्नुपर्ने हामीले देखेको थियौँ। र अर्को चाहिँ अब हामी विभिन्न ठाउँबाट आएका छौँ नेपालमा। अब यो हामीलाई अलिकति अवगतै कुरा हो, तपाईँ पोखरा, काठमाडौँ, विराटनगर जहाँ हुन्छ त्यहाँ चाहिँ नि पहुँच, गुणस्तरीय शिक्षामा पहुँच सजिलै छ, राम्रै छ। भनेपछि अब हुम्ला जुम्ला जाउँ वा अझै धेरै टाढा पनि जानु पर्दैन भन्छु, ललितपुरबाट अलिकति बाहिर जानुभयो भने पनि तपाईँ लेलेबाट पारी गरेर उता जानुभयो भने त्यहाँ पनि गुणस्तरीय शिक्षामा पहुँच चाहिँ नि निकै नै कम छ। यो दुईवटा कुराहरूलाई चाहिँ हामीले मुख्य गरेर प्रविधिको प्रयोगबाट यसलाई चाहिँ हामी कसरी चाहिँ यी समस्याहरू समाधान गर्न सक्छौँ। एउटा गुणस्तरको अभिवृद्धि गर्ने र अर्को गुणस्तरीय शिक्षामा पहुँच हामीले बढाउने भन्ने कुरा, यसमा चाहिँ हामी केन्द्रित भएर हामी काम गर्दै आइरहेका छौँ। 2007मा हामी यो एस्टाब्लिस गरेको र एउटा इन्ट्रेस्टिङली हिजो पनि मैले मेन्सन गरेको थिएँ, नेपाल लाइब्रेरी फाउन्डेसनसँगको हाम्रो सम्बन्ध ठ्याक्क अहिलेबाट 10 वर्ष भयो। जनवरी 2009मा हामीले सम्बन्ध सुरु गरेको र यो पार्टनरसिप चाहिँ एकदमै फ्रुटफुल भएको छ। नरेश दाइले भन्नुभयो 300 वटामा उहाँहरूको नेपाल लाइब्रेरी फाउन्डेसन आफ्नो प्रयत्नबाट पुग्नु भएको छ भने ओभरअल देशमा चाहिँ हाम्रो शिक्षा मन्त्रालयसँगको सम्बन्धमा यो डिजिटल लाइब्रेरी अफलाइन जुन छ त्यसबारे पछि म भन्छु, त्यो चाहिँ अहिले 900 भन्दा बढी विद्यालयमा पुगिसकेका छन्। 900वटा विद्यालयहरू र केही त्यहाँ सामुदायिक पुस्तकालयहरू पनि छन्। र अघि भने जस्तो यसमा चाहिँ हाम्रो मुख्य हाम्रो मिसन भनेको के भने यो गुणस्तरीय शिक्षाको पहुँचमा जुन हाम्रो यो असमानता छ नि, त्यसको त्यो खाडललाई हाम्रो पुर्ने चाहिँ हाम्रो मुख्य हाम्रो उद्देश्य त्यो छ। र एउटा चाहिँ यो शिक्षामा परिवर्तन ल्याउने, परिवर्तन ल्याउने भन्दा कस्तो भन्दाखेरि अब हामी सानो बेलामा पढ्ने बेलामा अहिलेसम्म पनि मलाई याद छ शिक्षकसँग डराउनु पर्थ्यो। तपाईँको हेड टिचर त्यहाँ कोठामा आएपछि सबै थुप्रो हुने, त्यस किसिमबाट कसरी सिकाइ हुन्छ त? हेड टिचरले जे भन्यो त्यही अब हाम्रो कुरो भयो, त्यसलाई क्वेसन गर्न पाउने, त्यसमा अझै त्यसबाट मन्थन गर्ने, यो प्रविधिहरू चाहिँ हामीले यस्तो किसिमको ऊ चाहिँ हामीले अझै बढाउनुपर्छ। केटाकेटीहरूलाई अझै त्यो बोल्ने, सेयर गर्ने, सोच्ने, आफ्ना विचारहरू अगाडि राख्ने, यो यस किसिमको चाहिँ हामीले शिक्षण सिकाइलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर गरिरहेको छौँ। र यसमा चाहिँ हामी सुरुदेखि नै यसमा हाम्रो शिक्षा मन्त्रालयसँग हामीले पार्टनरसिपमा कुरा काम गरिरहेछौँ। र यसको मुख्य कारण शिक्षा मन्त्रालयसँग हामीले किन पार्टनरसिप गऱ्यौँ भन्दाखेरि देशमा अहिले 35,000 भन्दा बढी विद्यालयहरू छन्। कुनै पनि एउटा संस्थाले त्यो 35,000वटा विद्यालयहरूमा काम गर्नै सक्दैन। र हामीले गर्ने चाहिँ के हो भन्दा, हाम्रो रोल के हो भन्दाखेरि एउटा कुनै पनि नयाँ किसिमको शिक्षण सिकाइको हाम्रो त्यसमा हाम्रो इन्ट्रेस्ट र रुचि छ, हामीले त्यसमा केही पोटेन्सियल देखाएको छौँ भने त्यसको हामीले त्यसमा काम गर्ने, त्यसबाट के रिजल्ट देखाउने, त्यो हुन्छ कि हुँदैन हेर्नु पर्यो। त्यसबाट आएको रिजल्टलाई चाहिँ सेयर गरेर सकिन्छ भने त्यसमा चाहिँ प्लानिङ र पोलिसी लेभलमा नै हामीले त्यसलाई घुसाएर पछि अब यसलाई चाहिँ विभिन्न सबै 35,000 देशमा पुऱ्याउन विद्यालयमा पुऱ्याउन सकिन्छ भन्ने हाम्रो विचार हो। भन्दा कसो भने अब हामीले गर्दै गयौँ, शिक्षा मन्त्रालयसँग हाम्रो पार्टनरसिप छ, उहाँहरूले हामीले के भन्यो भन्दा जति पनि हामीले तयार गर्छौँ, जति पनि हाम्रो अनुभवहरू छन्, जति पनि हाम्रा सिकाइहरू छन्, त्यसलाई चाहिँ हामीले एउटा बिस्तारै लगेर चाहिँ यो पोलिसी लेभलमा हामीले चेन्ज ल्यायो भने र पछि गएर चाहिँ 35,000वटा विद्यालयहरूमा कस्तो किसिमको शिक्षा राज्यबाट हामीले दिन्छौँ भन्दाखेरि यसबाट सिकेको कुराहरू समेट्न पायो भने त्यो हाम्रो लागि चाहिँ सक्सेसफुल हुन्छ भनेर त्यो हामीले विचारबाट हामीले यो शिक्षा मन्त्रालयसँग पार्टनरसिप गऱ्यौँ। सुरुमा धेरै गाह्रो थियो, कन्भिन्स गराउनु गाह्रो हुन्छ, त्यसमा अब तपाईँहरू सबैलाई थाहा नै छ सरकारसँग काम गर्नु कति गाह्रो छ भन्ने कुराहरू छन्। तर हामी त्यसमा चाहिँ एक किसिमले लागि नै राख्यौँ, राख्दाखेरि चाहिँ अहिले चाहिँ हामीले त्यसबाट रिजल्टहरू पाएका छौँ। अब यो दुइटा हेर्नुभयो भने अब दुइटै नेपालमै हो, दुइटै विद्यार्थीहरू सेम एजका बच्चाहरू छन्। यो तपाईँको लेफ्टमा हेर्नुभयो भने अहिले हामी काम गरिरहेको छौँ, यो बझाङको विद्यालय हो। यो दायाँ साइड काठमाडौँमा एउटा प्राइभेट स्कुल हो। यस किसिमको असमानता हामी देख्छौँ नेपालमा। र हामीले 2007मा शिक्षा मन्त्रालय शिक्षा विभागमा हामीले कुरा चाहिँ के भन्यौँ भन्दाखेरि त्यो बेला पनि हाम्रो धेरै नै असमानताहरू छन् र हामीले त्यो एड्रेस गरेनौँ भने 80% स्टुडेन्टहरू यस्तो किसिमको सबै यस्तै इन्फ्रास्ट्रक्चर नहोला तर पब्लिक स्कुलमा जान्छौँ भने 20% प्राइभेट स्कुलमा जान्छौँ। र 2007 2008देखि नै के देख्न थालिसकेको थियो भने केही प्राइभेट स्कुलहरूमा यो प्रविधिको प्रयोग गर्ने र कति पनि तपाईँको अब अलि ठिकै अब मध्यमवर्गीय फ्यामिलीहरूमा पनि तपाईँले हेर्नुभयो भने केटाकेटीहरू घरमा आइप्याडमा नै सिकिरहेका हुन्छन्। र हामीले के भन्यौँ भन्दाखेरि यदि हामीले सरकारको तर्फबाट राज्यको तर्फबाट हामीले केही कदम लिएनौँ भने त्यो जुन असमानताको खाडल छ त्यो अझै गहिरिँदै जान्छ र त्यो कुनै पोइन्टमा आउँछ कि हामीले त्यसलाई पुर्न सक्दैनौँ। भनेपछि नेपाल सरकारको तर्फबाट हामीले के काम गर्न थाल्नुपर्छ र बिस्तारै गर्दै गएर र एउटा हाम्रो महत्त्वाकांक्षी नै थियो। हामीले के भन्यौँ भन्दाखेरि एउटा पोइन्टमा पुग्न सकिन्छ जहाँ चाहिँ नि जति पनि हाम्रो राज्यबाट तयार पारेका शैक्षिक सामग्रीहरू छन् त्यो यस्तो गुणस्तरमा बनाउन सकिन्छ कि यो तपाईँको प्राइभेट स्कुलहरूले पनि त्यस किसिमले प्रयोग गर्न किन नगरून् र त्यो खालको चाहिँ हाम्रो ड्रिम हो भनौँ न। त्यहीलाई हामीले सोचेर राखेर हामी काम गर्दै आएको र हामी जति पनि काम गर्छौँ हाम्रो संस्थामा चाहिँ हामी सधैँ यो चाहिँ एकदम हाम्रो कोरमा रहन्छ कि हाम्रो सर्भिस हामीले जे पनि प्रोभाइड गर्छौँ यस किसिमको स्कुलमा हामीले प्रोभाइड गर्नुपर्छ। भनेपछि अब यस्तो किसिमको सिचुएसनमा हामी कसरी गर्ने त भन्ने त्यहाँबाट कुराहरू आउँछन्। यो सायद तपाईँहरू सबैलाई थाहा भएको कुराहरू छन्, यसमा मैले केही गर्नुपर्ने त छैन होला। अब यो तपाईँको रेमिटेन्स नै हो अहिले सबभन्दा ठुलो हाम्रो फरेन करेन्सी अर्निङ त्यहाँ भयो। मैले यसो हेर्दा लास्ट 10 वर्षमा 35 लाखवटा चाहिँ पर्मिट नेपाल सरकारबाट दिएको छु वैदेशिक रोजगारको लागि। यो चाहिँ फर्मल च्यानल भयो, इन्फर्मल च्यानलबाट सायद अर्को 25-30% यो यसको छ होला इन्फर्मल च्यानलबाट चाहिँ। यो अलिकति किन इम्पोर्टेन्ट छ भन्दा अब हाम्रो एजुकेसनमा दुई तिनवटा कुरामा यसले छुन्छ। एउटा तपाईँ स्किल लेबरको कुरा आउँछ, जति पनि जान्छ हाम्रो अनस्किल लेबरबाट गइरहेका हुन्छन्। तर तपाईँको फिलिपिन्स जस्तो देशहरूमा हेर्नुभयो भने उहाँ त्यहाँबाट पनि थुप्रै तपाईँको उसमा विदेशमा वैदेशिक रोजगारमा जान्छन्, तर त्यहाँ चाहिँ यस्तो राम्रो एफोर्ट लाएर चाहिँ एउटा स्किल दिन्छन् ताकि फिलिपिन्सबाट बाहिर काम गर्न जाँदाखेरि एउटा सर्टन स्किलबाट उनीहरूको अर्निङ पनि बढी हुन्छ र उनीहरूको एउटा एक्सपिरियन्स पनि राम्रो हुन्छ। त्यो सायद हाम्रो नेपालमा प्रयास भएको छ तर त्यसमा अलि भएको छैन, केही उपलब्धि चाहिँ भएको छैन। त्यो एउटा पाटो हो भने अर्को चाहिँ अब किन जान्छन् त यत्रो तपाईँको युथहरू। अब अस्ति हाम्रो यो भुइँचालोपछि रिकन्स्ट्रक्ट रिबिल्ड गर्नुपर्छ भन्थ्यो, एउटाले त्यसमा स्टडी गर्दा हेर्दाखेरि रिबिल्ड गर्नलाई म्यान पावरै पुग्दैन यहाँ, किन धेरै जसो त बाहिरै गइरहेछन् सक्नु। अब हामीले गोर्खामा 4वटा विद्यालय बनायौँ, त्यहाँ के समस्या थियो भन्दा काम गर्नेहरू थिएन। हामीले के खोजेका थियौँ भन्दा बरु रकम हामी कम्युनिटीले लिन्छौँ, तपाईँहरू बनाउनुहोस् भन्दाखेरि सबैजनाले के भने हाम्रो बनाउने मान्छे छैन भने त्यस किसिमको चाहिँ अहिले सिचुएसन देखिन्छ यहाँ।
शिक्षामा हेर्दाखेरि अब यो त अगेन तपाईँलाई भन्नुपर्ने 1951मा बल्ल हाम्रो सुरु भएको, नयाँ शिक्षा 1974मा आउँदाखेरि त्यसपछि मास एजुकेसनमा भयो। यसमा एउटा के म भन्न चाहन्छु भन्दाखेरि हाम्रो 1974मा सायद 4000 जति विद्यालयहरू थियो होला। 74बाट करिब 2005सम्म आउँदा 35,000 विद्यालयहरू पुगे। त्यो सानो तपाईँको त्यो ड्युरेसनमा के गर्यौँ भन्दा त न्युमेरिकल टार्गेट चाहिँ हामीले मिट गऱ्यौँ, एकदम पुस गऱ्यौँ। विद्यालय चाहिन्छ, मास एजुकेसन सबै चाहिँ विद्यालय चाहिन्छ भनेपछि 4000बाट हामीले 35,000 विद्यालय बनायौँ। त्यहाँको कहाँनिर चाहिँ हाम्रो अलिकति खस्क्यो भन्दाखेरि 35,000 विद्यालय हजार विद्यालयमा पढाउनु शिक्षकहरू चाहियो। शिक्षक तयारी चाहिँ हामीले राम्रोसँग गर्न सकेनौँ जस्तो लाग्छ मेरो एनालिसिसमा हेर्दाखेरि चाहिँ नि। अब यो विद्यार्थी सङ्ख्या बढ्दाखेरि शिक्षकहरू कस्तो किसिमको तालिम दिनुपर्छ, त्यो बेला हाम्रो त्यस्तो बिएड प्रोग्राम भन्ने खासै थिएन, को शिक्षक हुने। अब त्योभन्दा अगाडिसम्म त अब त्यो लागेर को इन्ट्रेस्ट हुनेहरू गुरुहरू भन्ने हुनुहुन्थ्यो, गुरु गुरुआमाहरू, त्यो नहुँदाखेरि चाहिँ त्यहाँनिर हामीले अलिकति नै हाम्रो खस्यो। अहिले हाम्रो नम्बर अफ टिचर हेर्नुभयो भने सायद 1.5 लाख पनि छैनन् घर सरकारी शिक्षकहरू हेर्नुभयो भने। त्यसमा पर्मानेन्ट स्थायीहरू 1,10,000 जति छन्, बाँकी अस्थायी र राहत शिक्षकहरू भनिन्छ, जुन चाहिँ नि अब यो पर्मानेन्ट शिक्षकहरू सरकारले प्रोभाइड गर्न नसकेपछि विद्यालयमा चाहियो भनेपछि अस्थायी शिक्षकहरू र राहत शिक्षकहरू भनेर पठाउने चाहिँ हाम्रो अहिलेको सिस्टममा छ।
अलिकति इन्टरप्ट गरौँ।
हजुर हजुर प्लिज।
हजुर, अघि 35,000 भन्नुभयो नि, पब्लिक स्कुल छैन?
हजुर, पब्लिक होइन, पब्लिक 30,000 जति छन्, तपाईँ प्राइभेट चाहिँ 6,000 त्यहाँ देखिन्छ।
ए ए ए ए ए एउटा त्यो, अनि अर्को चाहिँ त्यो हजुर
हजुर, तर कस्तो गर्छ तपाईँ शिक्षा विभाग शिक्षा मन्त्रालयमा कुरा आउँदा उहाँहरूले चाहिँ नि प्राइभेट स्कुल पनि हाम्रै सिस्टमभित्र हो भन्नुहुन्छ।
हजुर।
किन भन्दा त्यसको त अब यो आखिर उहाँले पर्मिसन त शिक्षा मन्त्रालयबाटै लिएर चलाउनु भएको छ। करिकुलमहरू कुरा अझै पनि शिक्षा मन्त्रालयले त्यसमा केही हदसम्म उहाँहरूको ऊ छ, कन्ट्रोल हुन्छ, त्यो भएर।
ए, अनि अर्को चाहिँ यो teacher to students ratio चाहिँ के हो खास के?
अब यो अहिले आउँछ त्यसमा टिचर टु स्टुडेन्ट रेसियोमा हेर्दाखेरि कहाँको नेपालको अर्को जियोग्राफिक च्यालेन्ज छ तपाईँको होइन, हिमाली क्षेत्रमा हेर्नुहुन्छ कि तपाईँले पाहाडमा हेर्नुहुन्छ कि तराईमा हेर्नुहुन्छ।
हजुर।
तपाईँको प्राइमेरी स्कुलमा हेर्दाखेरि हिमालमा चाहिँ 1:25 जति छ, पहाडी क्षेत्रमा हेर्नु 1:35, तपाईँको तराईमा गयो भने 1:60 छ।
1:60।
हजुर, अब त्यो पनि तपाईँको अर्बन र उसमा फरक हुन्छ फेरि।
तराईमा
शिक्षकहरू धेरै जसो काठमाडौँमा अस्ति भर्खर बसन्तपुर नजिकै एउटा विद्यालय 1 देखि 8 कक्षासम्म छ, 200जना विद्यार्थीहरू छन्, 22जना शिक्षकहरू, चाहिनेभन्दा बढी छ होइन। अब हामी काम गर्ने ठाउँमा दार्चुलातिर जानुभयो भने 1 देखि 5 कक्षासम्म 5वटा कक्षा हुन्छ, 2जना शिक्षक चाहिँ त्यहाँ दरबन्दी हुन्छ। त्यस्तो किसिमको त्यो सिचुएसन उतातिर शिक्षकहरूलाई पठाउन सकिएको छैन, चाहिने ठाउँमा जहाँ माग छ त्यहाँ पठाउन सकिएको छैन। अब काठमाडौँ बसेको शिक्षकहरू बाहिर जान चाहँदैनन् र पठाउन पनि सरकारले सक्दैन जति गरे पनि। शिक्षामा लगानी हाम्रो खास अहिले नेसनल बजेटको 11% छ। अब जनरली तपाईँ इन्टरनेसनल स्ट्यान्डर्डमा भन्दाखेरि 20% हुनुपर्छ भन्ने चाहिँ मान्यता छ। करिब 4 वर्ष कि 5 वर्ष अगाडि हाम्रो 15-16%सम्म पुगेको थियो, तर पछि फेरि घटेर अहिले 11%मा छ। बढ्दैछ, तपाईँको एक्चुअल अमाउन्ट चाहिँ बढ्दैछ, पर्सेन्टेज चाहिँ घट्दैछ यसमा। तर यसको हेर्दाखेरि ठुलै लाग्छ हामीलाई, तर यहाँ के लिनुपर्छ भने तपाईँले हेर्नुभयो भने यसको सबभन्दा धेरै यसको चाहिँ केमा जान्छ भन्दा तलबमा जान्छ। यसको करिब 70% हाम्रो शिक्षाको बजेट तलबमा जान्छ। भनेपछि बाँकी पैसा त के हो त भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा पनि छैन, केटाकेटीहरूको एउटा तपाईँको भन्नुहोस् न बाल विकासको लागि उनीहरूको एउटा लर्निङको लागि के त्यसमा के पनि इन्भेस्टमेन्ट छैन अहिलेसम्म। सबै हाम्रो इन्भेस्टमेन्ट शिक्षामा छ, शिक्षकमा छ। र त्यसमाथि के छ त भन्दा अर्को जति पनि तालिम गर्छ, जति पनि कार्यक्रम गर्छ, सबै शिक्षकहरूलाई फोकस, टिचरहरूलाई फोकस गरेर गरिन्छ। अब के त यो वर्षौँ यो गरिरहेको छौँ हामीले, 15 वर्ष भइसक्यो।
तर त्यो स्वयंमा गल्ती त होइन नि।
हजुर,
शिक्षकलाई जुन किसिमले टाइम दिइरहेछ अथवा बढी तलब दिइरहेछ, बढी ट्रेनिङहरू दिइरहेछ, त्यो स्वयंमा त गल्ती कुरा त होइन नि। सायद बरु बजेटै बढी चाहिने पो हो त।
होइन, तर कुरो के छ भन्दा हामीले गरिरहेछौँ, तर किन चाहिँ हाम्रो यो आउटकम हेर्नुभयो भने के छ त अब होइन? आउटकम त हामी खुसी छौँ त अहिलेको आउटकमबाट, are we happy छैन भनेपछि त्यो इन्भेस्टमेन्टलाई अब के सोच्नु पर्यो, कसरी गर्ने भन्ने कुराहरू छन् होइन।
छैन, त्यो छैन।
तर तपाईँको शिक्षकलाई तलब दिनु हुँदैन भन्ने होइन कि अकाउन्टेबिलिटी पनि हुनु पऱ्यो नि त। अब कोही विद्यार्थी हाम्रो विचारमा विद्यार्थी फेल हुने होइन, फेल हुने भनेको शिक्षकहरू हो, पेरेन्ट्सहरू होला, कम्युनिटी होला। त्यो तपाईँको 5 कक्षाको विद्यार्थी फेल हुनु भनेको त त्यो एउटा समुदायको नै एउटा भन्नु न दोष त त्यहाँ जानु पऱ्यो नि। भनेपछि कसले चाहिँ त्यसको रेस्पोन्सिबिलिटी लिने त? अब फर्स्ट स्टेपमा त शिक्षकहरूले पनि एउटा के रेस्पोन्स लिनुपर्ने भयो नि त। त्यही भएर कुरा के हो भन्दा यो मैले किन हाइलाइट गर्न खोजेको भन्दा हाम्रो 70% त्यहाँ स्यालेरी गइरहेछ भनेपछि त्यसको आउटकम के हो त्यो हेर्नु पऱ्यो र आउटकम पाएको छैनौँ भने त्यसलाई हामीले कसरी चाहिँ अब एड्रेस गर्ने भन्ने कुरामा जानु पऱ्यो।
रवि सर, जस्तो 1974मा कति 4000 विद्यालय भन्नुभयो होइन, अहिले चाहिँ हामी 35,000 पुगेका छौँ होइन। त्यसको अर्थ हामी त्यो इन्फ्रास्ट्रक्चर पनि त डेभलप गरिरहेको छौँ। हाम्रो एजुकेसनको स्पेन्डिङ भनेको त्यहाँ पनि त छ नि त। आखिर चाहिँ नि दूर दराजसम्म चाहिँ स्कुलहरू पुर्याउनु होइन, त्यहाँको विद्यार्थीहरूलाई एक्सेस दिनु, त्यो त हाम्रो प्राइमेरी नै हो नि, प्राइमेरी अब्जेक्टिभै हो नि। त्यो नभएसम्म त हामी कसरी चाहिँ सबैलाई एक्सेस दिन सक्छौँ? यो स्पेन्डिङ अन टिचर स्यालेरी मात्रै होइन होला जस्तो लाग्छ है मलाई यो क्वेसन।
यो तपाईँको इयरली उसमा हेर्नुपर्ने त्यो छ। तपाईँको इन्ट्रेस्टिङ के छ भन्दाखेरि यो बजेटबाट तपाईँको इन्फ्रास्ट्रक्चरमा जाँदैन, इन्फ्रास्ट्रक्चर छुट्टै हुन्छ है, स्कुल इन्फ्रास्ट्रक्चरको लागि भन्ने हुन्छ। र इन्ट्रेस्टिङ के छ भन्दा एउटा तपाईँ स्कुल तपाईँले खडा स्कुलको लागि एउटा तपाईँको दुई कोठे भवनको लागि 7 लाख रुपियाँ भन्ने छुट्याएको हुन्छ, त्यसको लागि पनि रकम भन्दा पनि त्यो उनीहरूले त्यो मटेरियलहरू स्कुललाई दिएको हुन्छ, अनि अरू चाहिँ सबै स्कुलले नै बनाउनु पर्ने हुँदाखेरि कति ठाउँमा जाँदाखेरि त्यही भएर तपाईँ के देख्नुहुन्छ, डेस्क बेन्च पनि हुँदैन, डेस्क बेन्च पनि तपाईँ बजेट हुँदैन। अब त्यो चाहिँ यतिकै छोडिएको छ। न्युमेरिकली हामीले गऱ्यौँ त्यो म मान्छु होइन, तपाईँको दूर दराजसम्म पुऱ्याउनुपर्छ भनेर तपाईँ 35,000 विद्यालयसम्म पुऱ्यायो र कति ठाउँमा चाहिँ के पनि भयो भने चाहिनेभन्दा बढी विद्यालयहरू पनि छन्। अब तपाईँले देख्नुभयो होला एक ठाउँमा उठेर हेऱ्यो भने यहीँ 4-5वटा स्कुल खोल्या हुन्छ, त्यसलाई मर्ज गर्ने एउटा प्रयत्न भइरहेको छ गभर्मेन्टबाट, त्यो मर्जको लागि धेरै रेजिस्टेन्स छ। अब एक ताका हामी यो बझाङमा जाँदाखेरि शिक्षा विभागका डाइरेक्टरसँगै हुनुहुन्थ्यो, हामी एक ठाउँमा उठ्यौँ, वरिपरि गर्दा 16वटा स्कुल गन्यौँ हामीले, पब्लिक स्कुलहरू, प्राइमेरी स्कुलहरू पनि छेउछेउमा छन्।
पब्लिक स्कुल है।
अनि त्यहाँ कुरा आउँदाखेरि चाहिँ यो किन मर्ज नगर्ने त भन्दाखेरि त्यहीँको मान्छेले के भन्नुभयो भने अब यो तपाईँको एउटा कुन चाहिँ काङ्ग्रेसको उसको खोलेको हुन्छ, एउटा यो माओवादीको यसमा छ, त्यो मर्जै गर्न सक्नुहुन्न। खासै भन्ने हो भने त तपाईँले मर्ज गर्यो भने त तपाईँ रिसोर्स एक ठाउँमा भयो नि त। अब यतातिर तपाईँको 30जना विद्यार्थी हुनुहुन्छ, यता 40जना छन्, यता 2जना शिक्षक, यता 3जना छन्, त्यो मर्ज गऱ्यो भने हाम्रो धेरै कुरा सल्भ गर्न सकिन्छ। यसको रेजिस्टेन्सहरू पनि धेरै नै छ यसमा। तर यो समस्याहरू छन् यसमा। अब यसमा हामी अलिकति डिस्कस गर्ने भन्दा नि अब हामी के गर्न खोजिरहेको छौँ, यो सबै त समाधान गर्न सक्दैनौँ हामीले, तर हाम्रो तर्फबाट के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यतातिर जान्छु म। सो अघि भने जस्तो हाम्रो शिक्षामा दिएको एउटा चाहिँ दुईवटा कुरा, अब गुणस्तरको कुरा गर्दा गुणस्तर दुई किसिमबाट आउन सकिन्छ। एउटा चाहिँ के पढिरहेछौँ हामीले, के प्रयोग गरिरहेछौँ शिक्षण सिकाइमा भन्दाखेरि एउटा अहिले त हाम्रो पाठ्यपुस्तक प्रयोग हुन्छ विद्यालय कक्षा कोठामा, शिक्षक लिएर आउनुहुन्छ पहिलो पानादेखि तपाईँको 8 महिनापछि अन्तिमसम्म त्यो सबै किताब सकाएपछि मेरो काम सक्यो भन्ने उहाँको एउटा त्यो विचार छ। र त्यहाँ चाहिँ के हो त भन्दा अनि जाँचमा बसिन्छ, जाँचमा बस्ने बेलामा त्यो के के किताबको छ, मुसा र उसमा मुसाले के गर्यो, सिंहले के गर्यो, त्यो उत्तर लेख्यो, त्यस किसिमको छ। र त्यसबाट त्योभन्दा बढी गर्न सकिन्छ। अब यसमा प्रविधिकै प्रयोग गर्नुपर्छ भन्ने पनि होइन, होइन कति कुराहरू तपाईँको बिरुवाका भागहरू पढाइन्छ भने बिरुवा लिएर पढाउन सकिन्छ होइन। विभिन्न किसिमबाट शिक्षण शैली एउटा चाहिँ तपाईँको रिसोर्स सामग्री प्रयोग भयो, अर्को चाहिँ यो कस्तो किसिमको चाहिँ विधि प्रयोग गरिन्छ शिक्षण सिकाइको लागि। त्यो दुइटामा चाहिँ अब हामीले चाहिँ अब यो मान्दै आएको र बुझ्दै आएको कुरा के भन्दाखेरि यो घोकेर मात्र भएन, उहाँ सोच्न सिकाउनु पऱ्यो होइन, अनि त्यो प्रब्लम सल्भिङ स्किलहरू अहिले त्यो चाहिन्छ होइन। अब यहाँ आएर हामीले धेरै कुरा देखाएको छौँ। यसमा म एउटा के पनि जोड्न चाहन्छु भन्दाखेरि म पहिला यहाँ 1989मा पियर्सन कलेजमा आउँदाखेरि नेपालबाट छानेर आएँ, नेपालबाट अब राम्रै पढ्थेँ म लाग्थेँ, तर मलाई यहाँ आएर के रियलाइज भन्दा मैले सिकेको कुराहरू त कति नमिलेको रहेछ। सिकेको नमिलेको होइन कि मलाई चाहिँ यो म फर्स्ट टर्ममा भनिन्छ नि केमिस्ट्रीमा झन्डै फेल भएँ म, त्यो मेरो लागि एकदम I opening थियो। अनि मैले के सोचेँ भने मलाई फर्मुला फाटफाटै भन्न आउँथ्यो, मलाई ट्रिगोनोमेट्रीको सोध्नुहोस् तपाईँको त्यो उसको फाटफाट भन्न आउँथ्यो, एप्लिकेसन के बुझाएको रहेछ मैले एकछिन त्यो वायरिङ त्यो रिवायरै गरेर चेन्ज गर्नुभयो। त्यसमा त्यो बेला मलाई सुरुमा अलिकति लागेको कुरा त्यो बेला थियो। पछि पढ्दै गएँ, सिक्दै गएँ र पछि म नेपालमा गएर काम गरेँ। नेपालमा पहिला यो संस्था अगाडि म सफ्टवेयर कम्पनी चलाएँ, त्यहाँ मैले धेरै यङ अब त्यहाँको ग्रेजुएट इन्डिया नेपालबाट ग्रेजुएट भएको प्रोग्रामरहरूसँग काम गरेँ। धेरैको चाहिँ के रहेछ भन्दा हाम्रो चाहिँ त्यो आफू सोचेर र एउटा कन्फिडेन्टली मसँग बेटर आइडिया छ भने त्यो भन्ने उ नै छैन। हामी जे छ ठिकै छ यसो गर भनेको छ गरिदिउँ, किन टाउको दुखाउने भन्ने थियो होइन। बेटर आइडियाजहरू अगाडि लाने त्यस किसिमको माहौल चाहिँ हामीले सानैदेखि नै हामीले चाहिँ शिक्षण त्यो अब तपाईँको प्राथमिक तहदेखि नै हामीले त्यस किसिमको चाहिँ नि एउटा संस्कार ल्यायो भने चाहिँ पछि गएर चाहिँ केटाकेटीले अझै राम्रो गर्छ भन्ने चाहिँ हाम्रो विचार हो। यो प्यासिभ लर्निङ इन्भाइरोमेन्ट एकदमै ऊ लाग्ने त्यो कक्षा हामी स्कुलमा जाँदा भनिन्छ नि एउटा क्लासरुममा हेर्छौँ, टिचरले पढाइरहेको हुन्छ, बच्चा चुप्प लाएर सुनिरहेको हुन्छ, हेड सरले कति राम्रो टिचरलाई हेर्नुहोस् त बच्चाहरू कस्तो ओबिडियन्ट छ भन्छन् होइन। अरू कोठामा जाउँ ए हल्ला भइरहेको छ, टिचरलाई यसो गरेर उनीहरू चलिरहेको छ, कुरा गरिरहेको छ, यो टिचर कामै नलागेपछि एउटा बच्चालाई यति डिसिप्लिन राख्न सकेन भन्छन्। त्यसलाई अलिकति चेन्ज गर्नु पर्ला कि होइन। त्यो सबै तपाईँ अराजकता हुनुपर्छ भन्ने होइन कि, तर त्यो interaction is very important in learning भन्ने।
मलाई चाहिँ कस्तो लाग्छ भने नि, जहिले पनि सबै कुरा गुरुबाटै सिक्नुपर्छ भन्ने कन्सेप्सन छ जस्तो लाग्छ कि विद्यार्थीबाट सिक्न सकिन्छ भन्ने कन्सेप्सन नेपालमा छैन अहिलेसम्म।
हजुर, त्यो तपाईँले एकदम
विद्यार्थीबाट धेरै कुरा सिक्न सकिन्छ।
अब यसको पनि एउटा म स्टोरी के जोड्छु भन्दाखेरि अब यो चाहिँ अलिकति हाम्रो युनिभर्सिटी लेभल एजुकेसनमा नेपालमा धेरै समस्या देखेको छ। म प्रोफेसर भइसकेको छु भनेपछि मैले भने सुन्ने, मेरो मास्टर्स प्रोग्राम सुरु गर्ने बेला एमआइटीमा बस्दा फर्स्ट क्लासमा एउटा हाम्रो यो सोलिनी भन्ने एकजना प्रोफेसर, उसको बुक्सहरू धेरै युज हुन्छ।
हो।
उसले यसरी हामी 12 जना ग्राड स्टुडेन्ट थियो, बस्दा उसले के भन्नु भने I get so excited at the beginning of the semester because I get to meet all of you, I get excited about what I can learn from you over this semester भन्दा म चाहिँ के सोधेँ, हामीलाई just said it to make us feel good भने ए भनेर जस्तो लाग्यो। तर पछि पनि त्यो एउटा चाहिँ अलिकति हाम्रो तपाईँले एकदम ठिक भन्नुभयो, त्यो चाहिँ कस्तो भन्दा सबैसँग सिक्ने र त त्यो एउटा the process of learning भन्ने कुरा। अब हिजो पनि मैले यहाँ कुरा गरेको थिएँ, म यहाँ आउँदाखेरि the thing I look forward to is to learn के छ त, के भइरहेछ युबिसीमा, के भइरहेछ नेपाली कम्युनिटी, के भइरहेछ, it's opportunity to learn. त्यो चाहिँ अलिकति तपाईँले एकदम ठिक भन्नुभयो, त्यो चाहिँ हाम्रो छैन त्यस किसिमबाट।
त्यो खालको ओपननेस नै छैन कि त्यो हाम्रो एटिट्युड नै हायरार्किकल छ। So when the teachers are there and you are down, so त्यो खालको एटिट्युड डेभलप गर्नु त it takes time होइन।
हजुर।
सो त्यसको लागि त हामीले तलदेखि नै पहिलादेखि नै सुरु गर्नुपर्छ। अनि तपाईँले जुन भन्नुभयो नि critical thinking, that give me a such a hard time when I was abroad and studying. Oh my God, what is critical thinking, why भन्ने नै छैन। अनि फेरि हाम्रो त गुरुलाई त क्वेसन गर्ने त कुरा नै भएन कि, किनभने they know everything भन्ने खालको एटिट्युड छ होइन। त्यसपछि अनि टिचरहरूलाई पनि सोध्यो भने त they get offended के, they are questioning me भन्ने खालको एटिट्युड।
अब त्यसको रिभर्समा जाँदा अहिले के छ भन्दा हाम्रो टिचरहरूसँग हामी जति पनि काम गर्छौँ टिचर ट्रेनिङहरूमा चाहिँ एउटा के बिस्तारै हामीले त्यहाँ उहाँलाई रोक्न खोजिरहेको छौँ भन्दाखेरि अब है सानो बच्चाहरूले तपाईँभन्दा बढी जान्न सक्छ कति कुराहरूमा होइन। अब त एक्सपोजर भइसकेपछि कति कुरा सिक्छन्, भएपछि how to उहाँलाई चाहिँ just trying to make them comfortable with it, it is okay, it is okay. तपाईँको बच्चाहरूले कति कुरा जान्छन्, उनीहरू इन्फर्मेसन लिन सक्छ होला, तर तपाईँको रोल is very important, अब झन् इम्पोर्टेन्ट छ। भनेपछि उनीहरूलाई गाइड गर्ने ठिक उसमा तपाईँको अब अहिले युट्युबमा हेरेको कुरा सबै कुरो ठिक छैन नि, युट्युबमा हेर्दैमा हामी ठिक भन्न सक्दैनौँ होइन। बच्चाहरूले हेर्छन् होला, तर त्यसलाई कसरी उनीहरूलाई त्यो मोल्ड गर्ने त्यो कुराहरू चाहिँ एकदम रोल।
प्रोसेस।
सो टिचरको त्यो तपाईँको रोलमा परिवर्तन चाहिँ हामीले त्यो चाहिँ बिस्तारै उहाँहरूलाई चाहिँ त्यो ल्याउन खोजिरहेछौँ त्यसमा।
भन्दाखेरि हामीले चाहिँ टिचर्सको ट्रेनिङमा बढी पैसा खर्च गर्नु पऱ्यो। अघि मैले जोड्न खोजेको त्यही
हो, एक्ज्याक्टली, हो।
एक्ज्याक्ट।
बढी अझ यसमा लगानी गर्नु पऱ्यो।
होइन, त्यसमा अझै त्यो एस्ट्रिक्स राख्नुपर्छ। अहिलेको कस्तो छ भने टिचरहरूको ट्रेनिङमा ट्रेनिङ लिन्छन् जान्छन्, सिक्यो।
Accountable
Accountability is very important छ कि यसमा।
र अब यसमा सोसाइटियल एस्पेक्टबाट जसरी एजुकेसनलाई डेभलप गरिएको छ नि नेपालमा कि अब ठुलोबडाको अगाडि नाइ नभन्नु, ठुलोबडाले भनेको कुरो नकाट्नु, अब हाम्रो धर्मले नै त्यही सिकाएको छ होइन। मन्दिरमा गएर नमस्कार गर्नु, भगवान्सित माग्नु, भगवान्सित आर्गुमेन्ट गर्नु होइन, आफूभन्दा ठुलो मान्छेले भनेको कुरो त्यो तपाईँले भने एकदम सही हो। हामी जति पनि यहाँ प्रोफेसनली काम गर्दा पनि we face that kind of thing. आफ्नो बसको अगाडि गएर आफ्नो आर्गुमेन्ट राख्न सक्दैनौँ, बसले भन्यो भने नो भन्न सक्दैनौँ। त्यो चाहिँ हाम्रो एजुकेसनल सोसाइटल त्यो जुन लेगेसी बोकेर आएको छौँ नि त्यसलाई चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। ओभरअल टिचर, गाउँको टिचर भने त गुरु, टिचर नै त्यस्तो छ भने कसरी सोसाइटी चेन्ज?
अब उहाँले भने जस्तै चाहिँ तपाईँको नेपालमा चाहिँ कस्तो छ भने अब स्टुडेन्ट ओरिएन्टेड नभएर टिचर ओरिएन्टेड भइदियो कि। अब टिचर ओरिएन्टेड, अब अहिले तपाईँले भने जस्तो बजेट पनि टिचरलाई नै दिने होइन, अब जति पनि सिकाइ छ टिचरबाटै जाने। अनि उहाँले भने जस्तो टिचर त गुरु हो, उहाँले भने सब चाहिँ सब ठिक हो। अब उहाँ र अब यताको डिफ्रेन्स के छ भने यहाँ चाहिँ हामी त तिमीहरूबाट लर्निङ गर्छौँ, तिमीहरूलाई हामीले वे देखाउने कहाँ कहाँ के के कसरी लाइब्रेरी खोजेर हुन्छ, के गरेर प्रब्लम सल्भ गर्ने, कसरी थिङ्किङ गर्ने, त तिमीहरूबाटै हामीले सिक्ने हो भने यहाँ पढाइ चाहिँ स्टुडेन्ट ओरिएन्टेड बनाइदिए हुन्छ। उहाँ चाहिँ कम्प्लिटली टिचर ओरिएन्टेड छ र अब क्वेसन गर्न नपाउने त्यो अर्को ठाउँमा छँदैछ। त्यसरी अब परापूर्व कालदेखि सिकाउँदै आइरहेछ। भनेपछि अब त्यो विकासमा त त्यहाँ अब हुने, त्यही माथि अब गाउँको ठाउँमा त त्यो हुने सम्भावनै रहेन। अब त बजेट पनि त्यही हिसाबले छुट्याइयो। अहिले तपाईँले भने जस्तो बजेट जति छ टिचरलाई सिकाउँदैछ, स्टुडेन्टलाई त बजेट दिएकै छैन।
ए मैले भन्न खोजेको चाहिँ टिचरलाई पे गर्नु हुँदैन भने होइन, तर इन्भेस्टमेन्ट चाहिँ अलिकति हामीले सोच्नु पऱ्यो, टिचरमा मात्रै इन्भेस्ट गरेर भएन।
होइन, अब त्यसलाई रेसियो वाइज, अब त्यसलाई चाहिँ रेसियो वाइज अलिकति गर्दै गए त अझ हुन्थ्यो होला सायद,
हजुर, अब कक्षा कोठामा चाहिने सामग्रीमा इन्भेस्ट गर्नु पऱ्यो नि त होइन, त्यो किसिमको चाहिँ हामी जानुपर्छ।
हुनु पऱ्यो नि। हो।
अब यो मिनिमम इनेबलिङ कन्डिसन भन्छौँ नि, एउटा सानो 5 वर्षको बच्चा एउटा कोठामा छिर्छ भनेपछि त्यहाँ त अलिक स्टिमुलेटिङ हुनु पऱ्यो उसको लागि, त्यो पनि छैन, त्यस्तोमा इन्भेस्ट हुनु पऱ्यो कि भन्ने कुराहरू छन्। र यो डिस्प्यारिटी इन एक्सेस त अब यो अहिले तपाईँलाई थाहा भएको कुरा, इकोनोमिक, जियोग्राफिक, एथनिक होइन, मार्जिनल कम्युनिटीहरूलाई धेरै गाह्रो छ अहिले। किन भन्दाखेरि तपाईँ घरमा भन्नुहोस् एउटा चेपाङ भाषा बोल्नुहुन्छ, नेपाली सुनेको छैन, एक क्लासमा कक्षामा बस्छन्, टिचरले नेपालीमा पढाउन थाल्छन्। त्यो त अलमोस्ट लाइक कस्तो भन्दा हामी एउटा गएर चट्ट बसेर एउटा अरबिकमा पढाइरहेको छौँ, हामी केही पनि बुझ्दैनौँ। त्यसले गर्दा ड्रप आउट एकदमै हाई छ हाम्रो। किन भन्दाखेरि अहिले एउटा डेटामा हेर्दाखेरि अस्तिको 2011को सेन्ससमा हेर्दाखेरि 55% of the population don't speak Nepali as a mother tongue. अब नेपालीको अडल्टहरूले बुझ्छन् होला, तर त्यो 5 वर्षको बच्चाले नेपाली सिकिसकेको हुँदैन। र हाम्रो सबै के छ एक ल्याङ्ग्वेज अफ इन्स्ट्रक्सन नेपाली हुँदाखेरि त्यो हुँदाखेरि बच्चालाई स्कुल जाने इन्ट्रेस्टै भएन, उसले बुझाए नि हुँदैन, अनि त्यसमा टिचरले जानेन भने पिट्छन्, भनेपछि किन जान्छ त बच्चाहरू। सो हाम्रो ड्रप आउट रेट एकदम एक क्लासपछि एक क्लासमा हामी एकदमै एनरोलमेन्ट रेट हाम्रो 96% छ अहिले। के गर्छौँ भन्दा स्कुल भर्ना अभियान गर्छौँ हामी दुई हप्ता वैशाखमा चाहिँ विद्यालय बन्द गरेर शिक्षकहरू सबै स्कुल भर्ना अभियानमा जान्छ। त्यो क्याचमेन्ट एरियामा जति पनि विद्यार्थीहरू छन् उनीहरूलाई एनरोल गराउँछन्। त्यो एनरोल गराउनुको कारण एउटा के छ भने सरकारबाट त्यो एनरोलमेन्ट अनुसारको उनीहरूले फन्ड पाउँछ स्कुलले, भनेपछि त्यो नम्बर पनि धेरै देखिन्छ। हाम्रो विद्यालय छन्, हाम्रो विद्यालय बन्द गर्नु पर्दैन भन्ने एउटा मेसेज जान्छ। तर के त एनरोलमेन्ट गरेर चाहिँ काम सक्यो, त्यसपछि त्यो तपाईँको एटेन्डेन्स हेऱ्यो भने त्यो ड्रप आउट रेट एकदम हाई। र पछि मैले एउटा भन्दाखेरि अनि मैले नेपालको यसो तपाईँले डेटा हेर्नुभयो भने यो विद्यार्थी सङ्ख्या हेर्नुभयो भने पिरामिड जस्तो छ कि यस्तो खालको छ। एक कक्षामा तपाईँको टन्नै भर्ना भएको छ, 5 कक्षासम्म पुग्दाखेरि 30% युज गरिसक्नु भएको छ, 8 कक्षा तपाईँ 10 कक्षामा हेर्नुभयो भने त्यो एनरोल भएकोबाट 10%ले मात्रै तपाईँ एसएलसीसम्म पुग्छन् भने त्यो चाहिँ त्यस्तो वेमा चाहिँ हामीले ड्रप आउटहरू एकदमै हाई छ यो चाहिँ। अब यो त अब तपाईँ च्यालेन्ज कुरा गर्दा यो यहाँ कहीँ बताउनु पर्दैन। तपाईँ यो स्पार्सली पपुलेटेड तपाईँको उसमा शिक्षा पुऱ्याउने आफ्नै च्यालेन्ज छ, पहाडको आफ्नै च्यालेन्ज छ, तराईको आफ्नै च्यालेन्ज छ। यसमा यो यसो पपुलेसन र स्कुल नम्बर हेर्दाखेरि तराईमा चाहिँ जति पनि जाइन्छ क्लासहरूमा हामी जति पनि जान्छौँ यसो छिर्यो भने 50, 60, 70, 80, 100सम्म विद्यार्थी एउटा कक्षामा हुन्छन्, कोचेर बसिरहेको हुन्छन्। तराईको समस्या त्यो छ। अब पहाडमा चाहिँ अलिक ठिकै छ तपाईँको विद्यार्थी स्कुल सङ्ख्या र पपुलेसन हेर्दाखेरि, तर त्यहाँको प्रब्लम चाहिँ तपाईँहरूको धेरै थाहै होला, हिँड्नु धेरै लामो हिँड्नुपर्ने। अनि के हुन्छ त भन्दाखेरि सानसानो बच्चाहरू दिदी दाईहरू छन् भने जान सक्छन् हिँडेर, दाईहरू छैनन् भने चाहिँ उनीहरू जानै सक्दैन। त्यो गर्दा पनि एउटा स्कुल जानलाई गाह्रो छ उनीहरूलाई। अब माउन्टेन एरियामा त 30-40वटा घर धुरी हुन्छ, त्यहाँ कतिवटा स्कुल राख्ने त्यो समस्या। एक दुई ठाउँमा चाहिँ हाम्रो यो गभर्मेन्टबाट नै डोल्पामा छ, गोर्खाको यता फिलिम सुमभ्यालीतिर छ, मुस्ताङमा छ, आवासीय विद्यालय भनेर राखेका छन्। त्यो गर्दाखेरि चाहिँ नि त्यो एरियाको बच्चाहरूलाई चाहिँ त्यहाँ चाहिँ पढ्ने भने त्यो प्रयास चाहिँ भएको छ त्यसमा। तैपनि अब त्यसले धेरै त्यो समेट्न चाहिँ सकेको छैन।
त्यसको अल्टरनेटिभ त्यो खास भने that is the right solution जस्तो लाग्छ मलाई। जुन आवासीय शिक्षा रेजिडेन्सियल स्कुल होइन, त्यो चाहिँ जस्तो माउन्टेनियस र हिली रिजनमा त्यसमा चाहिँ गभर्मेन्टको केही छ त सोच?
माउन्टेन गरेछ कति मेरो विचारमा 6 कि 7वटा विद्यालयहरू त्यसरी गरेको छन्, त्यसमा नगरे होइन।
हजुर। ए हजुर
तर यो बोर्डिङमा गर्दाखेरि तपाईँ एक कक्षाको विद्यार्थीहरूलाई चाहिँ अलिकति ठिक नहोला।
हजुर, एक्ज्याक्टली।
बोर्डिङ युजली भन्नुहोस् न 7-8 पुगेसम्म होला, सानोमा चाहिँ प्राइमेरी स्कुलहरू चाहिँ सकेसम्म कम्युनिटीमा गर्न सके राम्रो हो।
मैले त अघि त्यो बेलामा चाहिँ अघि समुदायले भनेको कुरा आउँछ कि त्यसमा चाहिँ टिचरलाई राम्रोसँग ट्रेन गऱ्यो भने त्यो एक कक्षामा पढ्ने विद्यार्थीले प्रपर एजुकेसन पनि पायो जस्तो लाग्छ मलाई चाहिँ।
अब यो ट्रेनिङ गर्न सकिन्छ जति पनि भनिन्छ नि, तर तपाईँ राम्रो टिचर बन्न चाहिँ नसकिने रहेछ कि होइन।
हजुर हजुर, एक्ज्याक्टली, त्यो त हुनुपर्छ।
तपाईँको त एउटा टिचरमा म गर्छु भन्ने भावना छ भने चाहिँ ट्रेनिङबाट धेरै हेल्प हुन्छ। जो टिचरको त्यो भावनै छैन भने तपाईँ ट्रेनिङ दिएर केही पनि छैन कि त्यसमा।
म एउटा थप्नु है त्यसमा त यो टिचरको कुरा गर्दाखेरिमा म पनि धेरै स्कुलहरूमा हामीहरूले माइग्रेन्टकै काममा जान्छौँ। सबभन्दा नेपालको प्रब्लम के भनेदेखि मैले हेर्दाखेरिमा मोटिभेसन नै छैन टिचरहरूमा। र टिचर्सहरूको मुख्य कर्तव्य मलाई लाग्छ कि केटाकेटीहरूलाई अघि हामीले क्रिटिकल थिङ्किङको कुरा गऱ्यौँ, नलेज होराइजनको कुरा गऱ्यौँ, त्यो सिक्ने त्यो आगो पेटमा बलाउने बच्चाहरूमा टिचर्सहरूको मुख्य कर्तव्य त्यही हो, कसरी सिक्नु भने त्यो भोक जगाउने। त्यो चाहिँ नि नेपालमा जस्तो मैले अब यो जेनरलाइजेसन हो, स्पेसिफिक केसहरू त भिन्दै हुन्छन् होला, कोही कोही हुन्छ होला, तर नेपालमा जस्तो अनइन्सपायर्ड र अनइन्सपायरिङ टिचर्स मैले देखेकै छैन कहिले। जहाँ गयो भने पनि त्यही हुन्छ। र त्यसले गर्दाखेरिमा यो रोट लर्निङ पर्पिचुएट भएर जहाँ हुन्छ त्यही हो।